भिडियो स्टार्ट हुनुभन्दा अगाडि एउटा ठुलो डिस्क्लेमर भाइ बहिनीहरू, क्लास 10 एसईको बोर्ड एक्जामिनेसनमा 4 जिपिए ल्याउन इन्ट्रेस्टेड यो ब्याचको स्टुडेन्ट्सहरूको लागि जबदेखि हामीहरूले पढाइ मन्त्रमा साँझ 8 बजेदेखि सीम्याथ, ओम्याथ, साइन्स, सामाजिक र इङ्ग्लिस जस्तो विषयहरूको पावर क्लास प्रोभाइड गर्नको लागि स्टार्ट गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरू स्कुल नै जान छोडिसक्नुभयो भनेर धेरैजना प्यारेन्ट्सहरूले हामीलाई कन्सर्न देखाइरहनु भएको छ। हाम्रो बाबु नानी त सर केही पनि पढ्दैन थियो, अहिले राति 8 बजेदेखि लगातार 2-4 घन्टा अनलाइन क्लास एटेन्ड गर्छ, तपाईँहरूको के गर्नुभयो यस्तो, उसले त खाना पनि बिर्सिसक्यो भन्ने हिसाबको इस्युजहरू भन्ने कन्सर्न्सहरू हामीले देखाइरहनु भएको थियो प्यारेन्ट्सहरूले। हेर्नुहोस् भाइ बहिनीहरू, स्कुल जान धेरै नै इम्पोर्टेन्ट छ, किनकि स्कुलले तपाईँको इन्टरनल मार्क्स डिसाइड गर्छ एसईको बोर्ड एक्जामिनेसनमा है। So you have to perform there, you have to bring good attendance in your school भने तपाईँले घरमा खाना किन खानुपर्छ समयमा भन्ने चिज मैले क्लास 10 क्वेसन्सहरूलाई एक्सप्लेन गरिरहनु पर्दैन जस्तो लाग्छ। सो प्लिज आफ्नो पढाइ सँगसँगै आफ्नो हेल्थलाई पनि एकदमै इम्पोर्टेन्स दिनु होला। एनिवेज, आजको भिडियोको बारेमा डिस्कसन गर्नुहोस्। हेर्नुहोस्, विद्यार्थीहरूलाई नेपालमा आगामी भविष्यको नेपालको पिलरहरूको रूपमा लिइन्छ, तर यी पिलर भनिने भाइ बहिनीहरू कक्षा 10कै सेकेन्डरी लेभलको कम्पलसरी म्याथमेटिक्समा लास्ट इयरको डाटा हेर्नुहोस्, फेल भएका एनजी आएका विद्यार्थीहरूमध्ये 75% जना भन्दा बढी विद्यार्थीहरूको एनजी कुन विषयमा आएको छ? यही कम्पलसरी म्याथ अथवा अनिवार्य गणित विषयमा। अब किन चाहिँ कम्पलसरी म्याथमेटिक्स गाह्रो छ त कक्षा 10को? केही वर्ष अगाडि जाऊँ भाइ बहिनीहरू, जति बेलासम्म हाम्रो पुरानो सिलेबसको अनुसार पुरानो क्वेसन प्याटर्नमा एक्जामिनेसनमा तपाईँको क्वेसन्सहरू आउँथ्यो, group A, group B, group C भनेर, त्यति बेला तपाईँहरूको सिनियर्सहरूलाई एकदमै सजिलो हुन्छ क्वेसन एटेम्प्ट गर्न, किनभनेदेखि क्वेसनले सिधा फर्मुलाको युज केस हुने टाइपको क्वेसन्सहरू सोधिन्थ्यो। 2 वर्ष अगाडिको पपुलेसन यति थियो, अहिलेको पपुलेसन निकाल, जियोमेट्रिक मिनको फर्मुला कुन हो त्यो युज गरेर यसको आन्सर निकाल, क्वाड्रेटिक इक्वेसनमा find the value of x। एउटा मान्छेले 2 वर्ष कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीमा आफ्नो पैसा ब्याङ्कमा लगेर डिपोजिट गरिरहेको छ भने 2 वर्षपछि उसले कम्पाउन्ड अमाउन्ट क्वार्टरली कति पाउँछ फाइन्ड गर भन्ने टाइपको क्वेसन्स प्याटर्न सोधिन्थ्यो। तर एज सुन एज हामीहरूको अहिले जुन यो नलेज लेभल, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी टाइपको क्वेसन प्याटर्न इन्ट्रोड्युस गरियो, तपाईँहरूले यता एक्जाममा क्वेसन सोधिने होइन, तपाईँहरूले एक्जाममा सोधिने भनेको कथा हो भाइ बहिनीहरू। दाइ फेरि के कथावाला क्वेसन भन्नुहुन्छ तपाईँ भन्ने विद्यार्थीहरूलाई एकैछिनमा आजको यो भिडियोमा चाहिँ त्यही भएर म तपाईँहरूलाई चाहिँ एक्जामिनेसन इन केस गाह्रो भइहाल्यो, एसईई 2082मा कम्पलसरी म्याथमेटिक्समा गाह्रो क्वेसन्स आइदिइहाल्यो भनेदेखि चाहिँ के कस्तो क्वेसन्सहरू, के कस्तो कन्सेप्ट युज गर्ने क्वेसन्सहरू आउँछ भनेर डेमोन्स्ट्रेट त गरिदिनै हाल्छु। सेकेन्ड, विद्यार्थीहरूको सबसे ठुलो म्याथमेटिक्स पढिरहँदाखेरि के हुन्छ भन्दा स्कुलमा अब अलिकति टाइट टाइट सेड्युल हुन्छ अहिले है, अब एसईई नजिक पनि आइरहेको छ। सो विद्यार्थी भाइ बहिनीहरू के गर्नुहुन्छ भनेदेखि होमवर्क मात्र चाँडो गर्छु भन्ने सेकमा चाहिँ आफूले नजानेको क्वेसन कन्सेप्ट बुझ्नुभन्दा पनि एआईको दुरुपयोग गर्दै एआईबाट क्वेसनको सोल्युसन गर्दै स्कुलमा लगेर टिचरलाई बुझाइरहनु भएको छ। सिमिलरली सेटबुकबाट त्यत्रो धेरै क्वेसन्सहरू छ डक्टर सिमखडाको, त्यसपछि टेन सेटको क्वेसन्सहरू, यो कुनै पनि सोल्युसन सल्भ नगरिकन सिम्पली 2 वर्ष अगाडिको पास्ट क्वेसन्सहरूमा मात्र रिलाइ गरेर बसिरहनु भएको छ कि यस्तो मात्र क्वेसन आउला, म त यति मात्र नलेज लिएर जान्छु भनेर। र म तपाईँलाई स्पष्ट रूपमा भनिदिन चाहन्छु कि that is not going to be enough। सीम्याथले तपाईँलाई एक्ज्याक्टली कसरी झुक्याउन सक्छ, गाह्रो भनिने क्वेसन्सहरू कस्तो कस्तो हुन्, दाइ सोल्युसन के हो त्यसको, त्यो त म तपाईँलाई एकैछिनमा डेमोन्स्ट्रेट गरि नै हाल्छु। तर हाम्रो पढाइ मन्त्रमा यही आगामी एसईई 2082को बोर्ड एक्जामिनेसनमा 4 जिपिए ल्याउन इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूले जोइन गर्नुभएको हाम्रो पढाइ मन्त्र कम्युनिटीमा हामीले सीम्याथ, सामाजिक र साइन्समा मेजरली कहाँ कहाँ झुक्याउँछ भनेर एकदमै बेसिक टु एडभान्स कोर्स पढाइरहेका थियौँ भने विद्यार्थीहरूको धेरै डिमान्डपछि हामीहरूले फाइनली सबैजनालाई खुसीको खबर ओपिटी म्याथ र इङ्ग्लिस पनि हाम्रो कोर्समा राखिसकेका छौँ। साँझ 8 बजेपछि क्लास भइरहेको छ भाइ बहिनीहरू, जहाँ चाहिँ हामीहरूले यदि टपर हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई वान सट रिभिजन गराइदिन्छौँ भने यदि तपाईँ चाहिँ अलिकति विक क्याटेगोरीको स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँले हार मान्नु पर्दैन। हामीले बेसिक टु एडभान्स र एक्जाममा मोस्ट प्रोभाब्ली तपाईँलाई सोधिन सकिने, तपाईँलाई झुक्याउन सक्ने टाइपको क्वेसन्सहरूको चाहिँ डिस्कसन गर्दै विद्यार्थीहरूलाई रिसेन्टको केही मन्थदेखि सिकाइरहेका छौँ। ढिला भयौँ भनेर तपाईँ केही टेन्सन लिनु पर्दैन, हामीले सबै रेकर्डेड सेसन्सहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रोभाइड गर्छौँ हाम्रो कोर्स प्रोग्रेसनको। सो यदि तपाईँले अहिलेसम्म पढाइ मन्त्र इग्नाइट 4.0 4 जिपिए ल्याउन इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूको ब्याच जोइन गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँले हाम्रो वेबसाइट www.padhaimantra.comमा गएर अहिले नै रेजिस्टर गर्न सक्नुहुनेछ अथवा स्क्रिनमा दिएको यो वाट्सएप नम्बरमा पनि तपाईँले हामीलाई कल अथवा टेक्स्ट गर्न सक्नुहुनेछ। अब चाहिँ भाइ बहिनीहरू जाउँ सी म्याथमेटिक्सको गाह्रो क्याटेगोरीको क्वेसन चाहिँ कस्तो छ त? अब हेर्नुहोस् है, केही गिने चुने क्वेसन्सहरू लिएर आइदिएको छु मैले तपाईँहरूलाई अलङ विथ it's solution, कसरी तपाईँले सी म्याथले झुक्याउन सक्छ भनेर। फर्स्ट क्वेसन हेरौँ है, बालेनवाला क्वेसन। मैले मेरो पढाइ मन्त्रको क्लासमा पनि मजासँग एक्सप्लेन गरेको छु यो क्वेसनलाई। हेर्नुहोस् त, Balen wants to deposit 90,000 in a bank for 2 years. The bank offers 10% per annum compound interest with three options: annual, semi-annual र quarterly compound interest. Among these three options, identify the best one for which he gets more interest. We all know that compound interest quarterly is always greater than compound interest semi-annual and compound interest annual भनेर। तर भाइ बहिनीहरू, मैले मेरो क्लासमा पनि भनेको थिएँ, कहिलेकाहीँ रेटहरू चेन्ज भइराख्दाखेरि ब्याङ्कले डिफ्रेन्ट डिफ्रेन्ट रेट प्रोभाइड गर्छ भन्दै कहिलेकाहीँ यो रिलेसन इन्भर्स पनि हुनसक्छ, कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली सबसे कम पनि हुनसक्छ। सेट बुकमा तपाईँ गएर एउटा क्वेसन त्यस्तै छ टेबलवाला, तपाईँ रिफर गर्नुहोस् है। हेर्नुहोस्, ए नम्बरमा ल कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली, बालनलाई सबसे अप्सन कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीमा डिपोजिट गर्दाखेरि हुन्छ भनेर तपाईँले लेखिदिनुहुन्छ। बी नम्बरमा हेरौँ, how much amount will he receive after 2 years according to the interest compounding semi annually. यसमा पनि भाइ बहिनीहरूले फर्मुला युज गर्नुहुन्छ, एकछिनमा सोल्युसन पनि म गरिदिन्छु। भने सी नम्बरको हेरौँ त, यी हायर एबिलिटी लेभलको क्वेसन हो यो। यसैमा हो विद्यार्थीहरू बल्ड्याङ खाने, यसैमा हो विद्यार्थीहरू गुल्टिने। At the end of 1 year, if Balen withdraws the amount received according to semi annual compound interest and deposits it for the rest of the period to receive quarterly compound interest, how much amount will he get at the end? हेर्नुहोस् है, तपाईँले एक्जाममा आई र आइआईको चाहिँ मिलाउने थर्ड नम्बरको बिगारिदिनु भयो भनेदेखि सबै क्वेसन्समा तपाईँको म्याथमा एनी how 4 GPA आउँदै आउँदैन, ए प्लस आउँदै आउँदैन। यो तपाईँले विचार गर्नै पर्यो। हामीले एप्लिकेसन लेभलको होस्, हायर एबिलिटी लेभलको होस्, क्वेसन्सहरू एनी how मिलाउनै पर्छ आफूले 4 जिपिए लिएर आउनुको लागि है। यसमा के भनेको, बालेनले पहिला चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलमा चाहिँ आफ्नो पैसा डिपोजिट गरिदिएछ एक वर्षको लागि ब्याङ्कमा है। भने एक वर्षपछि उसले त्यो अमाउन्ट विथड्र गरेर फेरि त्यही सेम अमाउन्टलाई लिएर कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली खाने हिसाबले डिपोजिट गरिदियो अरे ब्याङ्कमा। झुक्किनु भयो नि। This is what exactly I mean by आजकल म्याथमेटिक्समा क्वेसन सोधिँदैन, कथा सोधिन्छ भन्नुको अर्थ यही हो। आउनुहोस्, यसको सोल्युसन हेरौँ मेरो वान अफ the पढाइ मन्त्रको कम्पाउन्ड इन्ट्रेस्टको सेसनको।
फिगर बनाउने बानी छ मेरो भाइ बहिनीहरू, कुनै पनि क्वेसनलाई मजासँग बुझ्नको लागि। बालेन भन्ने मान्छे यतापट्टि छ, उसले चाहिँ एउटा ब्याङ्क यतापट्टि दिएको छ। ब्याङ्कमा he wants to deposit 90,000 for 2 years. यो ब्याङ्क छ, he wants to deposit over here है, हाम्रो rupees 90,000 he wants to deposit there for 2 इयर्सको लागि है। अनि ब्याङ्कले बालेनलाई 10% per annum compound interest दिइरहेको छ यो सिनारीमा। यसलाई पनि थोरै यतापट्टि हामी लेखिदिउँ 10% पर एनम है। यति भएपछि बुझ्नुहोस् कि बालेनले ब्याङ्कमा पैसा डिपोजिट गरिरहेको छ भनेदेखि ब्याङ्कले बालेनलाई के दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ भनेर क्वेसन हेर्ने बित्तिकै थाहा पाइहाल्ने है तपाईँले, नझुक्किकन है। यो रिलेसन थाहा हुनु पर्यो, कसले कसलाई ब्याज दिनुपर्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले है। अब क्वेसन नम्बर 1बाट सोल्युसन गर्नको लागि सुरु गरौँ। ढाड सिधा, कान ठाडो, त्यसपछि हातमा क्यालकुलेटर। मैले पढाइ मन्त्रको मेरो क्लासको लागि भनेको म्याथमेटिक्सको कपी हातमा भएर म सँगसँगै तपाईँ हिँड्नु पर्यो है। फर्स्ट क्वेसनले सोधेको छ, among the three options identify the best one from which he gets more interest. ब्याङ्कले जुन यो ब्याङ्क छ, बालेनले पैसा डिपोजिट गर्न गइरहेको हो, त्यो ब्याङ्कले चाहिँ तिनवटा अप्सन दिएको छ, annual compound interest, semi annual र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। अब बालेनलाई सबसे फाइदा कुन यो अप्सनमा पैसा डिपोजिट गर्दा हुन्छ त इन्ट्रेस्ट राम्रो पाउनको लागि? अफकोर्स हिजो भर्खरै मैले तपाईँलाई सिकाएको थिएँ है। अब तपाईँले चाहिँ यहाँ जान्ने भएर he will get more benefit when he deposits in quarterly compound interest भनेर ठाडो आन्सर लेखिदिने तपाईँलाई अप्सन त छ पक्कै पनि। तर यदि म तपाईँको ठाउँमा भए भए एसईमा कसरी आन्सर लेख्थेँ भन्दा त्यो रिलेसन देखाइदिन्थेँ कि हिजो हामीले पढेको, that is compound interest. हेर्नुहोस् है, क्वार्टरली है, we know compound interest quarterly is greater than compound interest semi annually is greater than compound interest yearly भनेर लेखिदिन्थेँ पहिला सुरु, we know यति भनेर। That's why the best option for him to deposit is in compound interest quarterly. So question number 2 ले सोधेको छ, how much amount will he receive after 2 years according to the interest compounding semi annually. सधैँ क्वेसन हेर्दाखेरि तपाईँले क्वेसनले तपाईँलाई अमाउन्ट निकाल भनेको छ कि इन्ट्रेस्ट निकाल भनेर सोधेको छ। हेर्नुहोस्, how much amount will he receive भनेको छ भनेदेखि क्वेसनले चाहिँ ए मलाई चाहिँ यो क्वेसनले यता कम्पाउन्ड अमाउन्ट निकाल भनेर सोधेको छ भनेर बुझिहाल्नु पर्यो है। सो सेकेन्डको आन्सर लेख्नुको लागि हामीहरू प्रोसिड गरौँ। गिभन प्रिन्सिपल अमाउन्ट कति छ, 90,000 रुपिज छ। ओके, यस। अनि हाम्रो टाइम कति दिएको छ यो पालि? 2 इयर्स दिएको छ होइन। माथिपट्टि हेर्नुहोस्, फर्स्ट लाइनमै he deposits wants to deposit 90,000 for 2 years भनेर। रेट कतिपट्टि दिएको छ हेर्नुहोस् त, यतापट्टि हामीहरूलाई 10%, the bank offers 10% per annum compound interest भनेको छ। So rate becomes 10% per annum. के सोधेको हो? Compound amount semi annually equals to what भनेर क्वेसनले हामीलाई सोधेको हो। यतापट्टि we know compound amount semi annually equals to formula सिकाएको थिएँ मैले तपाईँलाई रिदिमा तामाङवाला निमोनिक्सबाट, 1 प्लस are by Ridhima RD, डीलाई टूले डिभाइड गर्ने, to the power 2 into T है। रिदिमाको तामाङलाई टिएम गरेर मल्टिप्लाई गर्ने फर्मुलालाई, इनकेस थाहा छैन भनेदेखि होइन। अनि त्यसपछि प्रिन्सिपल कति छ हामीलाई यता? रुपिज 90,000 छ है। Bracket 1 plus 10 by 200 to the power 2 2 जा 4, 90,000 1 plus 10 by 200 to the power 4 is equals to, calculator तपाईँ पनि दबाउनुहोस्, म पनि दबाउँछु, आन्सर कति आउँछ भन्नुहोस् त। रुपिज 1,93,95.56 यति आउँदो रहेछ हामीहरूको semi annual compound interest, sorry, compound amount है। 2 वर्ष उसले यसरी पैसा डिपोजिट गर्दाखेरि। अब तपाईँले घुमाउने क्वेसन आयो है, ओभर कन्फिडेन्ट भएर नबस्नुहोस्, म त सकिहाल्छु भनेर झुक्क्याउन सक्छ। एकचोटि मैले भनेको एटलिस्ट यो डिस्क्रिप्सन सुन्नुहोस् है। अब 3 नम्बरको लागि, at the end of 1 year, एक वर्षपछि हेर्नुहोस्, बालेनले 2 वर्षको लागि पैसा डिपोजिट गर्न चाहिरहेको थियो, तर एक वर्षपछि चाहिँ के भइदिएछ भन्दा, if Balen withdraws the amount received according to semi annual compound interest है and deposits it for the rest of the period to receive quarterly compound interest, how much amount will he get at the end? तिरिमिरी बनायो सायद तपाईँहरूले यो क्वेसन। यस्तै क्वेसन हो तपाईँहरूको सी म्याथमेटिक्सको क्वेसन नम्बर 2मा हायर एबिलिटीमा सोधिने क्वेसन। यस्तोलाई बिगार्नुहोस् तपाईँ, क्वेसन नम्बर 3, 4, 5, 6 गर्ने तपाईँलाई कन्फिडेन्सै आउँदैन। सो यस्तो क्वेसन नेक्स्ट टाइमबाट अब मैले भनेको टेक्निक सुन्नुहोस्, त्यही अनुसार सोल्युसन गर्नको लागि हामीहरू प्रोसिड गरौँला। पहिला सुरु यतापट्टिको यो फिगर हेर्नुहोस् है। सिनारियो 1, हाम्रो बालेनसँग 90,000 थियो, 2 वर्षको लागि उसले 10% पर एनममा ब्याङ्कमा डिपोजिट गर्न गइरहेको थियो, ब्याङ्कले उसलाई इन्ट्रेस्ट दिइरहेको थियो। तर अहिले क्वेसनको अनुसार के भइरहेको छ यता भन्दा हेर्नुहोस् है त। ल, अब एकदम फिगरेटिभ एप्रोचबाट हामीहरू प्रोसिड गरौँ। हेर्नुहोस्, हाम्रो यतापट्टि बालेनजी हुनुहुन्छ है। बालेनजी, ल मानौँ अहिले इक्जाम्पलको लागि 2082 सालमा he is over this side होइन। एकदम इम्पोर्टेन्ट छ, लिसन भेरी केयरफुली है। अनि बालेनजीले अब क्वेसनको अनुसार चाहिँ के गरेछन् भन्दा होइन, ब्याङ्क त हामीहरूको यतापट्टि छ यो राइट साइडमा। सो बालेनजीले चाहिँ के गरेछन् भन्दा होइन, पहिला चाहिँ उहाँ सोझो हुनुहुन्थ्यो, उहाँलाई कम्पाउन्ड यो अमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्ट अनि क्वार्टरली, सेमी एनुअली, इयरलीको केही पनि आइडिया नै थिएन। सो त्यही भएर उहाँले के गर्नुभयो भन्दा ब्याङ्कमा गएर पहिलो वर्ष चाहिँ 82देखि 83सम्म चाहिँ, 2083सम्म चाहिँ के गर्नुभयो, फर्स्ट इयर लेख्छु म यसलाई यतापट्टि होइन, ल फर्स्ट इयर लेख्छु। यो पहिलो वर्षमा चाहिँ बालेनजीले आफूसँग भएको 90,000 rupees rate 10% पर एनममा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट पाउनको लागि चाहिँ त्यो अफरमा चाहिँ डिपोजिट गर्नुभएछ है यो ब्याङ्कमा। के कुनवाला इन्ट्रेस्टमा? कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल पाउनको लागि चाहिँ अथवा यो ब्याङ्कमा पैसा डिपोजिट गर्नुभएको थियो 2082देखि 83सम्म अथवा फर्स्ट इयरमा चाहिँ होइन। अनि त्यसपछि बालेनजीलाई चाहिँ के भएछ भन्दा 2083मा गएर चाहिँ उहाँले मेरो सेसन एटेन्ड गर्नुभयो होइन, कम्पाउन्ड अमाउन्ट कम्पाउन्ड इन्ट्रेस्टको। अनि त्यसपछि उहाँलाई के रियलाइजेसन भयो बालेनजीलाई भन्दा, अबे हत्तेरिका, मैले त यो ब्याङ्कमा हेर्नुहोस् त क्वेसनले के भनेको थियो, the bank offers 10% per annum compound interest with 3 options। तिनवटा अप्सन थियो नि त बालेनजीसँग, annual compound interest, semi annual compound interest, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट, होइन? सो बालेनजीले पहिलो वर्ष चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल्ली पाउनको लागि डिपोजिट गर्नुभयो पैसा। तर मेरो सेसन एटेन्ड गरिसकेपछि उहाँले थाहा पाउनुभयो कि हेत तेरिका बालेन, तिम्रो त कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल भन्दा कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीमा पो त बढी फाइदा हुँदो रहेछ त। हिजो अनुराग सिलवालले प्रुभ गरिदिइसकेको छ त्यो हिजोको सेसनमा, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड अमाउन्टको लेक्चर नम्बर 1मा। सो त्यही भएर बालेनजीले चाहिँ अब के गर्नुभयो भनेदेखि समयमै बुद्धि पुर्याउनु भयो र उहाँले एक वर्ष चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल खाएर यो प्रिन्सिपल अमाउन्टमा आफ्नो अमाउन्ट विथड्र गर्नुभयो है। 2083मा उहाँले आफ्नो यो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल खाएर के निकाल्नुभयो? कम्पाउन्ड अमाउन्ट निकाल्नुभयो है। 83को एन्डमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको ब्याज भयो, कम्पाउन्ड अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट। भन्नुको मतलब 90,000 प्लस यो एक वर्षमा 82देखि 83सम्म उहाँले कति इन्ट्रेस्ट पाउनुभयो सेमी एनुअलको, त्यति अमाउन्ट चाहिँ उहाँले विथड्र गर्नुभयो 2083मा। अनि अब सेकेन्ड इयरमा चाहिँ है, बालेनले अब क्वेसन नम्बर सीको अनुसार त हेर्नुहोस् त, at the end of one year Balen withdraws the amount received according to semi annual compound interest। अनि त्यसपछि बालेनजीले के गर्नुभयो? He deposits it for rest of the period। Rest of the period कति टाइम? 2 इयर भनेको छ भनेदेखि एक वर्ष उहाँले कम्पाउन्ड अमाउन्ट सेमी एनुअल इन्ट्रेस्टमा डिपोजिट गर्नुभयो। सेकेन्ड इयर होइन, 2 वर्ष छ नि त हाम्रो टोटल टाइम त। सो सेकेन्ड इयरमा चाहिँ उहाँले त्यो पैसा झिकेर है, कम्पाउन्ड हेर्नुहोस् त, he Balen withdraws the amount received according to semi annual compound interest and deposits it for rest of the period to receive quarterly compound interest। How much amount will he get at the end? भन्नुको मतलब बालेनजीले के बठ्याइ गर्नुभएछ भन्दा उहाँले यो compound amount semi annual interest खाएर 83मा विथड्र गर्नुभएछ, निकाल्नु भएछ। अनि फेरि यही ब्याङ्कमा गएर, यही सेम ब्याङ्कमा यही 2083को बिगिनिङमा गएर चाहिँ उहाँले यो पैसा अब यो सिनारियोमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली खाने हिसाबले डिपोजिट गरिदिनु भएछ। अनि हामीलाई क्वेसनले सोधेको छ, हेर्नुहोस् त, यो सेकेन्ड इयर भयो हामीहरूको होइन, सेकेन्ड इयर भयो। सेकेन्ड इयरमा बालेनजीले कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली खाएर अन्तिममा कति कम्पाउन्ड अमाउन्ट निकाल्नुहुन्छ क्वार्टरली, यो निकाल भनेर क्वेसनले सोधेको हो हामीहरूलाई। ठिक छ। अबदेखि यस्तो क्वेसन आयो भनेदेखि सधैँ फिगरेटिभ एप्रोचले बुझ्ने प्रयास गर्नुहोस् भाइ बहिनीहरू। मलाई तपाईँलाई अहिले चाहेको भए त सिम्पली ल होइन, for first year second year भनेर निकालिदिन सक्थेँ, तर यति देखाइसकेपछि तपाईँलाई बल्ल छर्लङ्ग हुन्छ नि त, क्वेसनले के भनेको हो, क्वेसनले के निकाल भनेर सोधेको कुरा तपाईँले बल्ल थाहा पाउनुभयो। अब हेरौँ है, म के गर्छु यतापट्टि भन्दा अब इयर वाइज जाऊँ है त। फोर फर्स्ट इयर लेख्छु म। अब पहिलो वर्षमा चाहिँ बालेनजीले हामीलाई थाहा छ कम्पाउन्ड अमाउन्ट सेमी यो एनुअल इन्ट्रेस्ट खाएर निकाल्नु भएछ, विथड्र गर्नुभएको रहेछ भनेर। सो कति चाहिँ अमाउन्ट विथड्र गर्नुभएको रहेछ एक लट हेरौँ न त है हामीहरू। यो कम्पाउन्ड अमाउन्ट सेमी यो फर्स्ट इयर पछि उहाँले कति झिक्नु भएको रहेछ त्यो हेरौँ। ओके, सो प्रिन्सिपल हाम्रो अलरेडी we know ₹90,000 छ। अनि त्यसपछि रेट हामीहरूको 10% पर एनम छ। अहिले हामीहरूले उहाँले 82 अथवा यो 82देखि 83सम्म फर्स्ट इयरमा चाहिँ कति कम्पाउन्ड अमाउन्ट निकाल्नु भयो भन्ने हेरिरहेको। सो टाइम कति हुन्छ? एक वर्ष है, फर्स्ट इयर 82देखि 83सम्म। सो यतापट्टि टाइम के हुन्छ? 1 इयर हुन्छ। अनि क्वेसनले सोधेको के हो हामीहरूलाई? फर्स्ट यो इयरमा compound amount semi annual interest खाएर बालेनजीले कति निकाल्यो भनेर सोधेको। अब यता नाउ है, फर्मुला सम्झिनु पर्यो। कम्पाउन्ड अमाउन्ट सेमी एनुअल इन्ट्रेस्टको कति हुन्छ? माथि पनि लेखेको हो, P 1 plus R by 200 to the power 2 T। Calculator हातमा, स्प्लिट सेकेन्डमा आन्सर भन्नुहोस्। क्यालकुलेटर कहिले रङ गर्नु भएन, आफ्नो म्यानुअल ह्युमन इरर गर्नु भएन। क्यालकुलेटर युज गरिराख्दाखेरि कति आउँछ केटाकेटी हो, भाइ बहिनीहरू हो?
99,000.
99,225.
तपाईँकै भरोसामा लेखिदिउँ त म। 99,000 कति? 225 चाहिँ बालेनजीले फर्स्ट इयरको एन्डमा विथड्र गर्नुभयो compound amount semi annual interest खाएर है। यतासम्म सबैले कहानी बुझिरहनु भएको छ?
Yes, sir.
Best छ नि है, बेस्ट छ नि?
Yes, sir.
ल good.
Yes, sir, एकदम बेस्ट।
अब हेर्नुहोस्, बालेनजीले फर्स्ट इयरको एन्डमा हेर्नुहोस् त 99,225 रुपिस विथड्र गर्नुभएको रहेछ बालेनजीले। अनि यो compound amount semi annual interest खाएर फर्स्ट इयरको एन्डमा विथड्र गर्यो होइन, यही अमाउन्टलाई फेरि गएर त्यही ब्याङ्कमा डिपोजिट गरिदिनु भयो कि। भनेपछि हाम्रो सेकेन्ड इयरको लागि 83देखि 84सम्मको लागि है, यतापट्टि 84, 2084 सम्झिनुहोस् है, 83देखि 84सम्मको लागि प्रिन्सिपल अमाउन्ट कुन भइदियो त भाइ बहिनीहरू?
Semi भयो sir.
9.4।
यही हो मेन कन्सेप्ट हाम्रो भनेको यही हो। फिगर नबनाउने अथवा कन्सेप्ट नबुझेको वालाले सेकेन्ड इयरको लागि पनि प्रिन्सिपल 90,000 युज गर्छ अनि उसको बर्बाद हुन्छ एक्जाममा है, उसको सर्लक्कै जान्छ। 3-4 मार्क्सको कतिको क्वेसनमा सोधिन्छ यो होइन, हायर एबिलिटीमा सोधेको छ भनेदेखि गयो। तर तपाईँ त स्मार्ट स्टुडेन्ट हुनुहुन्छ, त्यही भएर पढाइ मन्त्र जोइन गर्नुभएको छ। सो त्यही भएर अब सेकेन्ड इयरको हिसाब किताब गर्न सुरु गरौँ हामीहरू है। 83देखि 84सम्म गइराख्दाखेरि अब यता फेरि तपाईँले 82, 83, 84 लेख्ने होइन है, यो त मैले बुझ्नको लागि भनेर मात्रै फिगरेटिभ देखाइदिएँ। एन्सर लेख्दा फर्स्ट इयर सेकेन्ड इयर लेख्ने है। ल हाम्रो प्रिन्सिपल अमाउन्ट अब कति भइदियो रे भाइ बहिनीहरू? यी होइन, यो फर्स्ट इयरको कम्पाउन्ड अमाउन्ट सेकेन्ड इयरको के भइदियो? प्रिन्सिपल अमाउन्ट भइदियो, ठिक छ। प्रिन्सिपल इक्वल्स टु अब 99,225 रुपिज। अब रेट कति छ भाइ बहिनीहरू सेकेन्ड इयरको लागि पनि 10% नै हो पर एनम। त्यसपछि टाइम कति हो भाइ बहिनीहरू? 2 इयर्स हो। 2 इयर्स लेख्ने गल्ती गर्ने होइन है। हेर्नुहोस् भाइ बहिनीहरू, हाम्रो टोटल टाइम 2 इयर्स हो, टोटल टाइम 2 इयर्स हो, जसको फर्स्ट इयरको हेर्नुहोस् त 82देखि 83सम्मको हामीले कम्पाउन्ड अमाउन्ट त निकालिसकेका छौँ नि त। अब 83देखि 84सम्म त कति हो? हो सेकेन्ड इयर चाहिँ हो, तर T equals to 1 year त हो नि होइन। 83देखि 84सम्म त कति छ? 1 इयरकै त ग्याप छ नि। सो टाइम कति छ? 1 इयर। अब क्वेसनले हामीलाई अन्तिममा हेर्नुहोस् त, यो पालि 83देखि 84सम्म जाँदा बालेनले क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको बेसिसमा पैसा डिपोजिट गरेको हो भने कम्पाउन्ड अमाउन्ट क्वार्टरली कति हुन्छ त 84को एन्डमा? क्वेसनले त्यो निकाल भन्यो हामीलाई। सो म के गर्छु, compound amount Q equals to what, quarterly equals to what गर्छु। Now compound amount quarterly equals to के हुन्छ? P1 plus R by Ridhima Tamang 400 to the power 40 is equals to, हिसाब किताब गर्नुहोस् त ल स्प्लिट सेकेन्डमा, 1 लाख पोइन्ट।
1,09,525 8341.
यसको आन्सर भनेपछि देयरफोर लास्टमा कन्क्लुजनमा Balen withdraws 1,09,525.83 at end of 2 years भनेर लेख्न पर्यो। बुझ्नुभयो सबैजनाले यसको solution?
Yes, sir.
Yes, sir.
So I hope तपाईँले यो एक्सप्लेनेसन एकदमै प्रपरली बुझ्नुभयो र नेक्स्ट टाइमबाट बालेन अथवा अरू कोही मान्छेको नाममा यही सेम क्वेसन दिदियो भनेदेखि मेरो भाइ बहिनीहरूले कुनै पनि हालतमा बिगार्नु हुँदैन भन्ने मलाई कन्फिडेन्स छ। पढाइ मन्त्र जोइन गर्नुभएको छैन भनेदेखि यस्तै यस्तै माइनर माइनर पोइन्ट्स जहाँ विद्यार्थी झुक्किन सक्छ त्यसैको कलेक्सन चाहिँ हामीले विद्यार्थीहरूलाई पढाउने हो। बेसिक टु एडभान्स जोइन गर्नको लागि अहिले नै स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। ढिला जोइन भइहाल्नु भएको विद्यार्थीलाई पनि नो वरिज, रेकर्डेड सेसन सबै अभाइलेबल छ मेरो कम्पाउन्ड इन्ट्रेस्टको मास्टर क्लासको। सेकेन्ड क्वेसन हेरौँ, कहाँ तपाईँलाई झुक्क्याउन सक्छ। यो पनि अरिथमेटिककै क्वेसन हो, पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको च्याप्टरको क्वेसन हो यो। सेट बुकमा हेर्नुहोस्, यो क्वेसन तपाईँले पक्कै पनि देख्नुहुनेछ है। हेरौँ, the population of a city before 3 years was 25 lakh. Okay, the annual population growth rate of the city is 5%, ठिक छ, आर भनेको 5% रहेछ। अनि एक वर्ष अगाडि झुक्क्याउने पोइन्ट आयो है, 74,000 जनाभन्दा बढी मान्छेहरू चाहिँ they migrated to other places, M out 74,000 भइदियो भने 1,000 मान्छेहरू चाहिँ रोगको कारणले मरेछन्, 1,000 डाइड ड्यु टु डिजिज। 2080मा मधेस प्रोभिन्समा सोधिएको क्वेसन हो, धेरै विद्यार्थीले बिगार्नु भएको क्वेसन पनि यो हो है। ए नम्बरमा what is rate of annual compound growth, यता आर इक्वल्स टु 5% मात्र लेखिदिन्छन् विद्यार्थीहरूले, होइन डेफिनेसन लेख्नुपर्ने हो है, एकछिनमा सोल्युसनमा भन्छु म तपाईँलाई फेरि यो। बी नम्बरमा find the population of the city before 2 years है, बिफोर 2 इयर्स बिफोर 3 इयर्स यति पपुलेसन दिएको छ, बिफोर 2 इयर्सको पपुलेसनमा विद्यार्थीहरूले टाइम इक्वल्स टु 2 इयर्स हालिदिइरहेका हुन्छन्। हेर्नुहोस् झुक्किएर है, माइनर मिस्टेक हो, तपाईँ स्मार्ट हुनुहुन्छ केही भएन, तर कुनै स्पेसिफिक क्याटेगोरीको विद्यार्थीहरू यस्तो क्वेसनमा टाइम निकाल्नको लागि झुक्किने गर्दछन्। सी नम्बरमा हेरौँ त, compare the present population and population before 3 years of the city, then write the conclusion. विद्यार्थीहरूले 3 इयर्स बिफोरको पपुलेसन थाहा छ, time equals to 3 years use गरेर प्रेजेन्ट पपुलेसन निकालेर दुईटाको बिचको डिफ्रेन्सेस अथवा कति मोर छ कति लेस छ देखाइदिन्छन्। तर सबसे इम्पोर्टेन्ट पोइन्ट यतापट्टि हेर्नुहोस्, 74,000 जनाभन्दा बढी मान्छेहरूको माइग्रेसन आउट भएको छ, 1000 जना मान्छेहरूको डेथ पनि भएको छ। त यो डाटाले कसरी प्रोसेसिङ गर्ने यसमा झुक्किन्छन्। यसको सोल्युसन हेर्नतिर लागौँ मेरो पढाइ मन्त्रको पपुलेसन ग्रोथको सेसनमा।
सो त्यही भएर मैले चाहिँ के रेफरेन्स मान्छु भन्दा हामीहरू सधैँ चाहिँ प्रेजेन्टमा छौँ है, प्रेजेन्ट 2082मा छौँ। क्वेसनले बिफोर 3 इयर्स भनिदिएको छ नि त पपुलेसन भनेपछि 82बाट 81, 81बाट 80, 80बाट 79। हेर्नुहोस् अब बल्ल क्वेसन कस्तो स्ट्रिमलाइन हुन्छ कि भाइ बहिनीहरू, यति बनाउनु तपाईँ अलिकति मेहनत गर्नुहोस्, क्वेसन छर्लङ्गै हुन्छ कि। त्यसपछि हामी यता छौँ होइन, अनि 3 वर्ष अगाडि the population was 25 लाखले, हेर्नुहोस् त 82बाट 81 एक वर्ष अगाडि, 81बाट 80 2 वर्ष अगाडि, 80बाट 79 3 वर्ष अगाडि भनेपछि यता चाहिँ हाम्रो इनिसियल पपुलेसन कति रहेछ अरे क्वेसनको अनुसार P naught equals to 25 lakh छ भनेर भन्यो होइन। अनि पपुलेसन ग्रोथ रेट कति छ भनेर भन्यो क्वेसनले, 5% छ भनेर भन्यो। सबसे इम्पोर्टेन्ट डिटेल, अब लाइन ग्राफको किन इम्पोर्टेन्स हुन्छ अब अझै हेर्नुहोस् यहाँ 1 इयर अगो होइन, अहिले भन्दा एक वर्ष अगाडि 81मा होइन, हाम्रो एनालग अनुसार अहिले भन्दा एक वर्ष अगाडि चाहिँ के भयो, 74,000 people migrated to other places रे। भने यो जुन एउटा सिटी छ, सहर छ होइन, यहाँबाट के भइदियो, आउट माइग्रेसन भइदियो रे है। एक वर्ष अगाडि M out is equals to 74,000 भइदियो रे। डेथ कतिजनाको भइदियो, 1000 जनाको भइदियो। क्वेसनले अहिलेसम्म यति डिटेल दिएको छ कि हेर्नुहोस् कस्तो छर्लङ ल्याङ्ग्वेज हेर्नुहोस्, ल्याङ्ग्वेजले के मैले अहिले यो लेखेको छोडिदिनुहोस्, ल्याङ्ग्वेजले हेर्नुहोस् त भनेको कन्फ्युजिङ हुन्छ नि त कतिपय विद्यार्थीहरूलाई त्यो इमेजिन गर्नुको लागि। त्यो लाइनले चाहिँ ए यस्तो भएको रहेछ है, यस्तो रहेछ कहानी भनेर चाहिँ एउटा स्ट्रिम लाइन गराइदियो क्या। सो अब क्वेसनहरू सल्भ गर्नुको लागि स्टार्ट गरौँ है त। ए नम्बरमा के सोधेको छ क्वेसनले हेर्नुहोस् त, what is the rate of annual compound growth, rate के हो पत्ता लगाऊ भनेर क्वेसनले सोधेको छ। अब यहाँ तपाईँहरूलाई आर इक्वल्स टु 5% भनेर दिएको छ नि त, हो यो 5% रेट हो भनेर लेखिदिने होइन, यो क्वेसनले खास गरी तपाईँहरूले रेटको डेफिनेसन लेख भनेर सोधेको हो क्या, ठिक छ। What is the rate of annual compound growth, rate is this भनेर पढ्नु भएको छ है, म यति एक्सपेक्ट गर्छु तपाईँहरूलाई। Rate of annual compound growth means this is this is this is this. For this question the rate of annual compound growth is 5% भनेर तपाईँले आफ्नो ए नम्बरको आन्सर कन्क्लुजन गराइदिनु पर्यो है। अब रेटको पनि डेफिनेसन मलाई नसोध्नुहोस्, तपाईँले यो यसको पनि मलाई डेफिनेसन सोध्नुभयो भने तपाईँले किताबै पल्टाउनु भएको छैन भन्ने हिसाबको बुझिन्छ है। यत्रो तपाईँको दसैँ तिहार सकिसक्यो, फर्स्ट टर्म सेकेन्ड टर्म सकिसक्यो होला, यति चाहिँ तपाईँले आफूले पनि मेहनत गर्नुभयो। ओके हेर्नुहोस् अब एकदम find the population of the city before 2 years है। हामी कहाँ छौँ, 82मा छौँ, 81 एक वर्ष भयो, बिफोर एक वर्ष भयो, 80 बिफोर 2 वर्ष भयो, 82बाट 81 बिफोर 1 इयर, 81बाट 80 बिफोर कति भयो, 2 इयर्स भयो भने 80को पपुलेसन कति निकाल भनेर अहिले हामीहरूको पिटी हो के, बुझ्नुभयो। अब यो डायग्राम बनाइसकेपछि हामीलाई के भयो, कसरी इजी भयो, ए इनिसियल पपुलेसन भन्दा हामीलाई फाइनल पपुलेसन निकाल भनेको त कति टाढा रहेछ, एक वर्ष मात्र टाढा रहेछ। यी टाइम कति भयो, 1 इयर भइदियो भने हिसाब गर्न सजिलो भइदियो के। अब यहाँ विद्यार्थीहरूले find the population of city before 2 इयर्समा T equals to 2 years भनेर टाइमको भ्यालुमा 2 युज गरेर आएको हुन्छन् कि सर्लक्कै गएन र आन्सर। तर हामी स्मार्ट विद्यार्थीहरू हौँ, हामीले यी लाइन डायग्राम बनाएका छौँ, हामीलाई थाहा छ बिफोर 3 इयर्सको पपुलेसन चाहिँ हामीहरूलाई 25 लाख दिएको छ, अनि बिफोर 2 इयर्सको पपुलेसन निकाल भनेको छ भनेपछि बिफोर 3 इयर्स र बिफोर 2 इयर्सको बिचमा त कतिको ग्याप छ त, एक वर्षको मात्र त ग्याप छ नि। त्यही भएर मधेस प्रोभिन्सको भाइ बहिनीहरू जसले चाहिँ यो कन्सेप्ट बुझेका थिए उनीहरूले म्याथमा एजिपी ल्याए, 4 जिपी ल्याए के। सो इनिसियल पपुलेसन हाम्रो कति छ, 25 लाख छ, रेट कति छ हाम्रो यता 5% छ, टाइम मोस्ट इम्पोर्टेन्ट है कति छ, 1 इयर छ। अब PT is equals to what? अहिले पिटी भनेको के हो? Population of the city before 2 years हो है। यहाँ लेख्नु पर्यो population of city before 2 years है। लाइन डायग्रामवाला यो लजिक युज गर्न मतलब बुझ्नको लागि अलिकति कम्प्लेक्स छ, बुझिसकेपछि तपाईँले सब चिज यस्तो मजाले क्ल्यारिटी वाइज सल्भ गर्न सक्नुहुन्छ क्या। We know final population, यति बुझिसकेपछि त फर्मुला त जसले पनि हान्न जान्छ नि, होइन र? P naught 1 plus R by 100 to the power T is equals to 25 lakh 1 plus R by 100 to the power 1 is equals to कति भयो हाम्रो फाइनल पपुलेसन भाइ बहिनीहरू यता?
26,25,000।
25,000.
26,25,000 हो।
Yes, sir.
Yes.
ठिक छ, यो बुझ्यो नि भाइ बहिनीहरू? मैले एकदम 100% तपाईँले सर्टकटवाला टेक्निक सिकाइदिइरहेको छु यो लाइन डायग्रामवाला, ठिक छ?
बुझ्यो बुझ्यो।
बुझ्यो दाइ।
ल गुड है त। ल अब सी नम्बरतिर प्रोसिड गरौँ है। Compare the present population and population before 3 years of the city भनेपछि प्रेजेन्ट त हामीहरू कहाँ छौँ? यो सालमा छौँ है। अनि बिफोर 3 इयर्स भने 3 वर्ष अगाडिको यो पपुलेसनसँग अब यो पपुलेसन कम्पेयर गर भनेर क्वेसनले हामीलाई भनेको छ। अब बी नम्बरको लागि फाइनल पपुलेसन 2080 थियो, पिटी यो थियो। अब सी नम्बरको लागि हाम्रो फाइनल पपुलेसन भनेको कुन हुन्छ? 82को फाइनल पपुलेसन कति हो त्यो निकाल्ने पहिला सुरु हाम्रो टार्गेट भनेको होइन, त्यो हो हाम्रो मेन अहिलेको यहाँ टार्गेट भनेको। अनि यो पपुलेसन आइसकेपछि यो भनेको के हो? प्रेजेन्ट पपुलेसन हो, हामी त यता छौँ नि त अहिले होइन। यो पपुलेसनलाई 3 वर्ष अगाडिको पपुलेसनसँग कम्पेयर हान केटाकेटी हो भनेर क्वेसनले भनेको छ, ठिक छ। सो अब कसैले भन्न सक्नुहुन्छ अब यो पिटी कसरी निकाल्ने भनेर मलाई?
सर, डिरेक्टली 3 इयरको निकालेर अनि माइनस 75,000 गर्दा हुन्छ।
ल आकाङ्क्षाले भनेको कुरा ठ्याक्कै म पक्रिहाल्छु है त। ल आकाङ्क्षा कान्छीले के भन्नुभयो भन्दा हामीहरू चाहिँ अहिले 79मा छौँ रे होइन। फाइनल पपुलेसन निकाल्नको लागि चाहिँ बहिनीले के भन्नुभयो भन्दा यसलाई चाहिँ हामीहरूले यो इनिसियल पपुलेसन रेट लिने, टाइम चाहिँ हामीहरूले कतिले 3 इयर्स लिने, किनकि हाम्रो त 3 इयर्स अगोको कुरा भइरहेको छ नि त, हामी प्रेजेन्टमा छौँ, 3 इयर्स अगो कुरा भइरहेको कारणले टी इक्वल्स टु 3 इयर्स लिने अनि त्यसरी सल्भ गर्ने भनेर भन्नुभएको होइन आकाङ्क्षा तपाईँले? अनि यसमा माइनस गरिदिने, यसमा यो माइनस गरिदिने भन्नुभयो हो। त्यही नै हो, त्यही नै हो, त्यही नै हो विद्यार्थीहरूले मेन मिस्टेक गर्ने भनेको। हेर्नुहोस् है, एकदम कन्सेप्चुअल छ यो कुराकानीहरू। मैले मेरो कम्पाउन्ड इन्ट्रेस्टको लेसनमा नै फर्स्ट दिनमै म तपाईँलाई यो कम्पाउन्ड भनेको एक्ज्याक्टली के हो चाहिँ भनेर मैले सिकाइदिएको थिएँ। स्टुडेन्टहरूले यही आकाङ्क्षाले जे भन्यो त्यसैले मिस्टेक गर्यो सबै क्वेसन के उनीहरूको। हेर्नुहोस्, कहिलेकाहीँ कम्पाउन्ड इन्ट्रेस्ट 4 मार्क्सको सोधेर यो 5 मार्क्सको सोधिन सक्छ पपुलेसन ग्रोथको, त्यति बेला यो 2 मार्क्स तपाईँको जान सक्छ है। ल हेर्नुहोस्, हामीले यस्तो सिनारीमा के गर्न पर्छ एक्ज्याक्टली भन्दाखेरि चाहिँ, ल पहिला सुरु हाम्रो क्वेसनले माथि नै के दिएको थियो भन्दा हेर्नुहोस् त, अहिले प्रेजेन्ट भन्दा एक वर्ष अगाडि चाहिँ 74,000 भन्दा बढी मान्छेहरू चाहिँ अर्कै ठाउँमा माइग्रेट हाने रे, अनि 1000जनाको डेथ पनि एक वर्ष अगाडि भइदियो रे भने यही कुरा हो कि मेन हामीहरूले यहाँ कुरा गडबड गर्न सक्ने पोइन्ट भनेको चाहिँ। ल हामीहरूले यो क्वेसन सल्भ गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा पहिला सुरु म तपाईँहरूलाई हामीले यो 81को पपुलेसन कति हुँदो रहेछ त्यो एकचोटि निकालौँ, त्यसपछि म यसको लजिक भनिदिन्छु है। ल पहिला सुरु हामीहरूलाई थाहा छ इनिसियल पपुलेसन सोल्युसन गर्छौँ है। Initial population 25 lakhs, we all know this. हाम्रो रेट कति छ? 5% छ, we all know this. भने यो गडबड हुने ठाउँ हिजो आवृत्ति म्यामले भन्नुभएको दुर्ग्रस्त के अरे दुर्घटनाग्रस्त स्थलमा एकचोटि पुगेर यसको पपुलेसन निकालौँ है 81को। ल अथवा बिफोर 1 इयरको पपुलेसन निकालौँ है, अहिले हामीहरू 81को पपुलेसन निकालौँ। सो रेट छ, टाइम भनेको कति छ हेर्नुहोस् त। इनिसियल पपुलेसन हामीहरूको 3 वर्ष अगाडि दिइदिएको थियो हामीहरूलाई होइन, भने हामीहरूलाई अहिले कतिको एक वर्ष अगाडिको निकाल भनेर भनेको छ पपुलेसन होइन। सो यो दुइटाको बिचमा इन्टरभल कति छ? 1 इयर 2 इयर, त्यही भएर टाइम कति भयो भाइ बहिनी? 2 इयर भयो। नबुझ्ने रेकर्डेड सेसन प्लिज हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। Now PT Is equals to what? अथवा यो सिनारीमा पिटी भनेको के हो? पपुलेसन बिफोर वान इयर हो है, पपुलेसन बिफोर वान इयर हो। नाउ के गरौँ? PT is equals to P naught bracket 1 plus R by 100 to the power T। P naught भनेको छ 25 लाख छ, 1 plus 5 by 100 to the power 2 is equals to कति आयो भाइ बहिनीहरू? यो भन्नुहोस् त मलाई, कति आयो? खोइ कसैले गर्नुभयो? 25 लाख।
27,000, 27,56,250.
27 lakh
56,250.
250, ठिक छ?
Yes, sir.
ल हेरौँ है, अब कन्सेप्ट बुझ्नुहोस् है प्लिज, अब कन्सेप्ट बुझ्नुहोस्। हामीहरूको एक वर्ष अगाडिको पपुलेसन चाहिँ कति रहेछ है भन्दाखेरि 27,56,250 रहेछ यति बेलाको पपुलेसन। म यता लेखिदिइ पनि हाल्छु। एक वर्ष अगाडिको हेर्नुहोस्, 27,56,250 रहेछ हामीहरूको यताको पपुलेसन होइन भने हेर्नुहोस्, एक वर्ष अगाडिसम्मको हामीहरूको एनुअल कम्पाउन्ड ग्रोथको कारणले पपुलेसन चाहिँ यति भएको छ। अनि क्वेसनले गिभन अनुसार वान इयर अगो, अहिले प्रेजेन्ट भन्दा एक वर्ष अगाडि होइन, एक वर्ष अगाडि यो वर्षमा चाहिँ 74,000 जनाहरू यो सिटी छोडेर गए, 1000 जनाको मृत्यु भइदियो। कुन पपुलेसनबाट यिनीहरू गइरहेको हो भन्दा यो पपुलेसनबाट गइरहेको के भाइ बहिनीहरू। 27,56,250 जना मध्ये चाहिँ 74,000 जनाले चाहिँ सिटी छोडिदिए, यही पपुलेसनबाट 1000 जनाको मृत्यु भइदियो भने हामीहरूको अब एक वर्ष अगाडिको पपुलेसन चाहिँ कति भयो त? इनिसियल पपुलेसन, त्यो हामीहरूलाई इम्पोर्टेन्ट छ कि। फाइनल पपुलेसन कति भयो 2081को भन्नुहोस् त? यो हो, म लेख्छु, ल रुक्नुहोस्। 27,66,000, 56,250 माइनस यही पपुलेसनबाट डेथ ए माइग्रेसन आउट भएको हो नि त 74,000को, सो यहाँ माइनस भइदियो। सिमिलरली यही पपुलेसनबाट 1000 जनाको मृत्यु भइदियो हो नि त, सो माइनस 1000 भइदियो, ठिक छ, त्यो पपुलेसनबाट। भने हाम्रो 2081 अथवा पपुलेसन बिफोर वान इयर कति हुँदो रहेछ भन्दा यी कति हुन्छ? हिसाब किताब गर्नुभयो कसैले? भन्नुहोस् त।
26,81,250.
81,250.
ल आकाङ्क्षा, तिमी मात्र भन, 26 लाख
81,250.
ल सबैको यही हो नि है भाइ बहिनीहरू?
Yes, sir.
जुन अब हामीहरूले हेर्नुहोस्, यो पपुलेसन निकाल्यौँ नि, अब डेथ भएकोलाई पनि हामीले फालिदियौँ यो पपुलेसनबाट, त्यसपछि माइग्रेसन आउट भएको मान्छेहरूलाई नि फालिदियौँ यो पपुलेसनबाट, अनि बल्ल हामीहरूको यो पपुलेसन एउटा आइदियो। So population before one year चाहिँ हाम्रो कति रहेछ भन्दा यी यो दुर्घटनाग्रस्त क्षेत्र यिनीहरू सबैले हटाइदिइसकेपछि चाहिँ हाम्रो यो फाइनल पपुलेसन चाहिँ एक वर्ष अगाडिको यति हुँदो रहेछ भन्ने हामीले बुझ्नु पर्यो। अब भाइ बहिनीहरू हेर्नुहोस् त, यो हाम्रो नेक्स्ट इयरको पपुलेसन, हामीलाई त के निकाल्नु छ अहिले? फाइनल पपुलेसन निकाल्नु छ प्रेजेन्टको। सो एक वर्ष अगाडिको यो जुन पपुलेसन हुन्छ नि, यो चाहिँ हाम्रो अब यो केसमा के भइदियो? इनिसियल पपुलेसन भइदियो क्या, ठिक छ। यो हाम्रो इनिसियल पपुलेसन भइदियो। यसैको आधारमा अब हामीहरूलाई टाइम कति छ? एक वर्ष अगाडि भनेपछि वान इयर भयो। रेट कति छ? 5% नै छ। हेर्नुहोस् त, अगाडिबाट 5% नै छ। सो त्यही भएर इनिसियल पपुलेसन यो रेट, अनि हाम्रो रेट 5% पर एनम, अनि टाइम चाहिँ यहाँबाट यहाँसम्म वान इयर कन्सिडर गरेर हामीले ऊ त्यो हरियो पिटी है 2082को फाइनल पपुलेसन निकाल्नुपर्छ कि भाइ बहिनीहरू। यो क्वेसनमा अलिकति घुमाएको छ, बट I know तपाईँहरू सबैजनाले यो कन्सेप्ट हेर्नुहोस्, रिपिटेडली हेर्नुहोस्, मैले यो रेकर्डेड सेसन पनि हेर्नुहोस्, इजी पिजी लाग्छ है। यो फिगर नबनाइकन सोल्युसन गर्नुभन्दा यसरी गरेपछि चाहिँ तपाईँले एटलिस्ट अलिकति आइडिया चाहिँ हुन्छ। अब म यतापट्टि लेख्छु, now population before one year is equals to यही 27,56,250 माइनस 74,000 माइग्रेसन आउटको पपुलेसन माइनस 1000 डेथको पनि हामीले सब्सट्र्याक्ट गरिदिइसकेपछि कति आयो? 26,81,250 आइदियो। Then for present population PT comma initial population हाम्रो 1 इयर अगाडिको पपुलेसन भइदियो 26,81,250 भइदियो। रेट हाम्रो कति भयो? 5% छ। टाइम कति छ? 1 इयर छ। Therefore PT is equals to P naught 1 plus R by 100 to the power T, 26,81,250 1 plus 5 by 100 to the power 1। कति हुँदो रहेछ भाइ बहिनीहरू प्रेजेन्ट पपुलेसन हाम्रो यो तरिकाले गर्दा?
8,15,313 in approx.
यो 12.5 हो, 12.5 हो। पपुलेसन पोइन्टमा हुँदैन, त्यही भएर हामीले यसलाई 28,15,313 लेख्न पायौँ है। भनिसकेपछि ए कहानीको फाइनल पपुलेसन चाहिँ कति आउँदो रहेछ? यी 28,15,313 आउँदो रहेछ। क्वेसन अझै सल्भ भएको छैन, हेर्नुहोस् कति दुःख दिएको थियो बिचरा यो मधेस प्रोभिन्सको भाइ बहिनीहरूलाई। Compare the present population and population before 3 years of the city. बल्ल त हाम्रो प्रेजेन्ट पपुलेसन आइदियो। कति आइदियो अरे? यति आइदियो 28,15,313 होइन, 28,15,313 आइदियो है। सो अब अझै यसलाई चाहिँ इनिसियल पपुलेसनसँग कम्पेयर गर 3 वर्ष अगाडिकोसँग भनेको छ। इनिसियल पपुलेसन 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि यो पपुलेसनसँग कम्पेयर गर भनेको छ। कम्पेयर गर्नको लागि आइदर पर्सेन्टेज निकाल्दै पनि भयो अथवा यो सब्सट्र्याक्सन गर्दै पनि भयो। Difference in population, difference between भनौँ न अझै present population and initial population is equals to कति हुन्छ? अहिलेको हाम्रो 28 लाख समथिङ आएको छ होइन, 18 15 313 माइनस इनिसियल 25 लाख थियो। कति आउँछ भाइ बहिनीहरू यो? 3,15,313 मोर पनि लेखिदिनु है। अहिलेको पपुलेसन त मोर छ नि त हाम्रो यो इनिसियल 25 लाख भन्दा त। सो त्यही भएर present population is 3,15,313 more than previous population भनेर लेख्नु पर्यो।
र ठिकै छ त, यसको सोल्युसन त त्यस्तो कम्प्लेक्स त रहन्छ, मैले त अलरेडी बुझि पनि सकेको थिएँ। यो टाइम लाइनवाला मलाई लजिक पनि आउँथ्यो यो क्वेसन सल्भ गर्नको लागि भन्ने विद्यार्थीहरूले अरिथमेटिककै अर्को मनी एक्सचेन्ज भन्ने टपिकको क्वेसन यतापट्टि हेरौँ है त। Nepal Rastra Bank has published the exchange rate of Canadian dollar for this date as follows. एक क्यानेडियन डलर बराबर चाहिँ बाइङ रेट यति छ, सेलिङ रेट यति छ, ठिक छ। Birendra bought some Canadian dollar and sold them after devaluation of Nepali money by 10% so that he made a profit of 56,580. ए नम्बरमा सोधेको छ at what rate Birendra had bought Canadian dollar in the beginning. विद्यार्थी के गर्छन्? ए वीरेन्द्रले बट गरेको रहेछ, बाई गरेको रहेछ, त्यही भएर कुन रेट बाइङ रेटमा किनेको रहेछ भनेर फर्स्ट ब्लन्डर त्यहाँ भयो। बी नम्बरमा find the money exchange after rate of devaluation. Devaluation भन्ने बित्तिकै विद्यार्थीलाई के लाग्छ? प्लस गर्ने कि माइनस गर्ने त्यसमा झुकिरहेका हुन्छन् है। अनि बाइङ रेटको डिभ्यालुएसन निकाल्ने कि सेलिङ रेटको डिभ्यालुएसन निकाल्ने त्यसमा अर्को झुकिरहेका हुन्छन्। ल यो पनि पार गर्नुभयो अरे। सी नम्बरमा at what rate Birendra had sold Canadian dollar after devaluation. वीरेन्द्रले के गरेछ, कुन रेटमा सोल्ड गरेछ क्यानेडियन डलर? सेल भनिसकेपछि ए यहाँ सेलिङ रेट युज गर्ने होला भनेर विद्यार्थी अर्को ठाउँमा पनि क्वेसन बिगारिदिन्छन् है। एकदम प्रोबेबल हो, इनकेस गाह्रो क्वेसन आइदियो भनेदेखि यो आउन सक्छ, हेर्नुहोस् है। भने डी नम्बरमा फाइनल लेभल बसको question, how much Canadian dollar should Birendra buy and sell to make a profit of 56,580। भन्नुको मतलब क्वेसनको बिगिनिङमा उसले बट सम क्यानेडियन, केही क्यानेडियन डलर बाई गरेको रहेछ। अब यो सम चाहिँ कति डलर हो त, डलर एक्स पत्ता लगाऊ भनेर क्वेसनले सोधेको हो क्या, in order to make profit of 56,580। अब यो क्वेसनको सोल्युसन गर्नुभन्दा अगाडि चाहिँ भाइ बहिनीहरू मैले मेरो करेन्सी एन्ड करेन्सी एक्सचेन्जको इन्टायर मास्टर क्लास मेरो सेसन चाहिँ पब्लिकली तपाईँहरूलाई फ्रीमा पढाइ मन्त्र च्यानलमा अपलोड गरिदिइ नै सकेको छु। त्यो च्यानललाई गएर सब्सक्राइब गर्नु होला। यस्तै झुक्क्याउने झुक्क्याउने क्वेसन्सहरूको सोल्युसन्सहरू, टपर्स मास्टर क्लासको हाम्रो एपिसोड्सहरू सबै हामीले पढाइ मन्त्रको च्यानलमा अपलोड गर्ने गर्दछौँ। तपाईँ बाइङ रेटमा झुक्किनुहुन्छ, सेलिङ रेट कहाँ युज गर्ने झुक्किनुहुन्छ, तपाईँलाई चेन रुल प्रपरली युज गर्न आउँदैन, तपाईँलाई डिभ्यालुएसनमा झुक्किनुहुन्छ भनेदेखि that is the video. त्यो भिडियो हेरिसकेपछि तपाईँले अरू कुनै पनि भिडियो हेर्नु पर्दैन। अब चाहिँ भाइ बहिनीहरू लागौँ यो क्वेसनको सोल्युसनतिर।
ए नम्बरमा हेरौँ त, at what rate Birendra had bought Canadian dollar in the beginning. वीरेन्द्रले बिगिनिङमा Canadian dollar नेपालमा आएर कुन रेटमा बाई गर्यो भनेर क्वेसनले सोधेको छ। केमा बाई गरे होला भाइ बहिनीहरू, भनौँ त?
सेलिङ रेटमा सर।
Selling rate.
Selling rate.
हो, वीरेन्द्रले क्यानेडियन डलर बाई गरिरहेको छ ब्याङ्कलाई रुपिस दिएर। ब्याङ्कले के गरिरहेको छ? डलर सेल गरिरहेको छ। त्यही भएर यतापट्टि सेलिङ रेट भयो। Birendra had bought the Canadian dollar in the beginning at selling rate भनेर लेखिदिनु पर्यो। हेर्नुहोस् त, यी क्वेसनले झुक्क्याउँछ नि विद्यार्थीहरू, कतिपय अब राम्रो नपढ्नेहरू यहाँ बट देख्ने बित्तिकै ए किनेको रहेछ, बाइङ रेट भनेर झुक्किहाल्छन्। मैले हिजो पनि तपाईँलाई यो वार्निङ दिएको थिएँ। तर हामीलाई वीरेन्द्र होस्, राम होस्, सीता होस्, जोसुकै होस्, हामीलाई केही मतलब हुँदैन। हामीलाई सिम्पली ब्याङ्कले बाई गरेछ कि सेल गरेछ is the most important thing question solve गरिरहँदाखेरि है। बी नम्बरमा जाऊँ। Find the money exchange rate after devaluation of Nepali money. Nepali मनीको डिभ्यालुएसन भइदियो भने एक्सचेन्ज रेट चाहिँ के कस्तो छ भनेर क्वेसनले सोधेको हो। भाइ बहिनीहरू, ख्याल गर्नुहोस्, जब हामीहरूलाई बाइङ रेट, सेलिङ रेट दुवै दिएको हुन्छ, त्यति बेला यो डिभ्यालुएसन पछिको एक्सचेन्ज रेट के हुन्छ पत्ता लगाऊ भन्यो भने हामीले दुवै बाइङ रेटको पनि नयाँ भ्यालु के हुन्छ पत्ता लगाउनु पर्छ, सेलिङ रेटको पनि नयाँ भ्यालु के हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो बाइङ रेट अहिले इनिसियली हाम्रो कति छ एक डलरको बापतमा हेरौँ त, 98.80 रुपिस छ। ओके, भनेपछि आफ्टर डिभ्यालुएसन के हुँदो रहेछ यसको हेरौँ त। ल, डलर वान भने कति हुन्छ? यस, 98.80। डिभ्यालुएसन प्लस कि माइनस?
प्लस।
प्लस हो, प्लस 10% अफ 98.80 भनेपछि कति रुपिस हुन्छ यो?
108.68।
हो, भनेपछि हाम्रो नयाँ बाइङ रेट चाहिँ यति हुँदो रहेछ है। यो क्वेसनको अनुसार यसलाई सानो बनाइदिउँ एकछिन, यतापट्टि फालिदिउँ भने हाम्रो इनिसियल सेलिङ रेट कति रहेछ एकचोटि हेरौँ त। एक डलरको बापतमा कति पाइरहेछौँ हामीले? रुपिज 99.25 पाइरहेका छौँ है। भनेपछि सेलिङ रेट पनि त डिभ्यालुएट हुन्छ डिभ्यालुएसन भइसकेपछि त। सो आफ्टर डिभ्यालुएसन के भइदियो रे भन्दा हाम्रो एक डलर जुन 99.25 थियो, प्लस कि माइनस हुन्छ रिभ्यालुएसन हुँदा? के हुन्छ? प्लसै हो यता पनि, डिभ्यालुएसन पछि पनि सेलिङ रेट पनि प्लस 10% अफ 99.25 भयो भनेपछि कति हुँदो रहेछ सेलिङ रेट चाहिँ?
109.175।
100.175।
ल हेरौँ है त। भनेपछि न्यू बाइङ रेट भने हाम्रो कति छ? यी डलर एकको बापतमा रुपिज 108.68 पाइरहेका छौँ भने न्यू सेलिङ रेट हाम्रो के भइरहेको छ भन्दा एक डलरको बापतमा हामीले रुपिज 109.17 पाइरहेका छौँ। बी नम्बर पनि सकियो। सी नम्बरमा हेरौँ। ल, के भइरहेको छ भन्दा वीरेन्द्रले क्यानेडियन डलर किन्यो है। कथा पनि ब्याक अफ the माइन्डमा राखिरहनु है। वीरेन्द्रले क्यानेडियन डलर किन्यो है। कुन रेटमा किन्यो? सेलिङ रेटमा किन्यो। वीरेन्द्रले आफूले किनेको क्यानेडियन डलर डिभ्यालुएसन हुँदाखेरि एक्सचेन्ज गरेर गयो भनेर क्वेसनले सोधेको छ हामीहरूलाई। हामीले डिभ्यालुएसन पछि बाइङ रेट र सेलिङ रेट कति हुन्छ भनेर पनि हामीले निकाल्यौँ। थर्ड क्वेसनले के भन्यो भन्दाखेरि at what rate Birendra had sold Canadian dollar after devaluation. हेर्नुहोस् त, क्वेसनले के भनेको थियो? वीरेन्द्रले क्यानेडियन डलर किन्यो and sold them after devaluation of Nepali money by 10% भनेको छ नि त। सो वीरेन्द्रले कुन रेटमा चाहिँ क्यानेडियन डलर सेल गर्यो भनेर सोधेको छ क्वेसन नम्बर सीले। के हुन्छ यतापट्टि? सोल्ड छ भनेपछि सेलिङ रेट हो?
होइन।
हो?
सोल्ड भनेपछि बाइङ रेट सर।
हो, हेर्नुहोस् है, कहानी के भइरहेछ। वीरेन्द्रले किनेको क्यानेडियन डलर ब्याङ्कलाई गएर दिएको छ, ब्याङ्कले उसलाई रुपिस दिन्छ। ब्याङ्कले के गरिरहेको छ अहिले? उसँग डलर बाई गरिरहेको छ, हो?
Yes sir.
हो, so buying rate is used. बुझिएछ अहिलेसम्म?
Yes sir.
त भनेपछि Birendra sold Canadian dollar after devaluation at buying rate भन्ने हिसाबले तपाईँले सी नम्बर पनि लेखिदिन सक्नुहुन्छ भने क्वेसन नम्बर डीले how much Canadian dollar should Birendra buy and sell to make profit of rupees 56,580 भनेर सोधेको छ। यो पोइन्ट चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ विद्यार्थीहरूलाई, त्यही भएर ध्यान दिएर सुन्नुहोस् है त। ल, वीरेन्द्रसँग कति क्यानेडियन डलर थियो त? पहिला उसले कति क्यानेडियन डलर किन्यो भनेर क्वेसन सोधेको छ। यी वीरेन्द्र ह्याड बट सम होइन, हामीलाई त थाहा छैन कति क्यानेडियन डलर उसले इनिसियली किनेको हो भनेर। सो हामी यसलाई अहिले एज्युम गरौँ उसले एक्स क्यानेडियन डलर बाई गर्यो भनेर, ठिक छ। अब हुन त सबैमा यसरी करेन्सी सिएडी डलर वान दिँदाखेरि सिएडी डलर वानै लेख्नुहोस् है। एक्जाममा चाहिँ मैले डलर मात्र लेखेँ पनि है, फेरि युएसडी र सिएडी भनेर झुक्किन सक्छ एक्जामिनर चेक गर्नेवाला। सो त्यो चाहिँ ख्याल गर्नुहोस् है। अहिले इजीको लागि मैले डलर मात्र लेखेर प्रोसिड गरेँ, तर डलर भनेको अहिले क्यानेडियन डलर हो भनेर बुझ्नुहोस्। वीरेन्द्रले हामीले इमेजिन गरौँ, हामीले एज्युम गरौँ कि क्यानेडियन डलर एक्स रुपिस चाहिँ बाई गरेको छ अहिले भनेर। र उसले यो जुन एक्स डलर क्यानेडियन बाई गरेको हो नि, यति बेलासम्म डिभ्यालुएसनको कुरा आएको छैन। सो उसले एक्स डलर डिभ्यालुएसन भन्दा अगाडि नै किनेको हो नि त। सो अब कति नेपाली रुपीमा उसले एक्स डलर किनेको रहेछ हामी त्यो पत्ता लगाउँछौँ है। एकैछिन पुरै कहानी सुन्नुहोस् अनि बल्ल तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् है। सो बिफोर डिभ्यालुएसन है, नेपाली करेन्सीको डिभ्यालुएसन हुनुभन्दा अगाडि मानौँ सपोज हाम्रो वीरेन्द्रले he bought Canadian dollar X भनेर हामीले इमेजिन गऱ्यौँ। अब एकचोटि वीरेन्द्रले हेर्नुहोस् त ल, हामीले यतापट्टि ब्याङ्क छ, वीरेन्द्र यतापट्टि छ। वीरेन्द्रले अहिले के गरिरहेको छ? क्यानेडियन डलर ब्याङ्कसँग बाई गरिरहेको छ भने ब्याङ्कले उसँग रुपिज लिएको छ, तर कुन रेटमा लिइरहेको छ भनौँ त ल। यतापट्टि कुन रेट युज हुन्छ?
यो 98.80 छ।
सेलिङ रेट कि बाइङ रेट भन्नुहोस् न ल। यतापट्टि बाइङ रेट कि सेलिङ रेट? मैले हिजो स्पेसिफिकली यस्तै टाइपको क्वेसन गराएको थिएँ कि तपाईँहरूलाई।
क्यानेडियन डलर उसलाई सेल गरेको छ भनेपछि त सेलिङ रेट
हो। ल, कसले भन्नुभयो? ज्यास्मी होइन? Very good. हेर्नुहोस् है, वीरेन्द्रले हामीले इमेजिन गऱ्यौँ कि उसले इनिसियलमा क्यानेडियन डलर एक्स बाई गर्यो भनेर। वीरेन्द्रले सर्टेन रुपिज दिएर त बाई गरे हो नि होइन र ब्याङ्कसँग? ल, we don't know what this rupees is है। एकछिन, उसले सर्टेन रुपिज दिएर त ब्याङ्कसँग क्यानेडियन डलर बाई गरेको, तर फेरि पनि भने मैले ब्याङ्कले क्यानेडियन डलर के गरेर आएको छ यता वीरेन्द्रलाई सेल गरेर आएको छ। ब्याङ्कले डलर सेल गरेर आएको छ भने कुन रेट युज गर्ने भनेको थिएँ मैले हिजो? सेलिङ रेट युज हुन्छ भनेको थिएँ। देयरफोर यो क्यानेडियन डलर चाहिँ वीरेन्द्रले कति रुपिजमा किनेको रहेछ त एकचोटि यो हिसाब किताब गरौँ न त। सो म यता के लेख्छु भन्दा buying price of X dollar is equals to rupees X into, since हाम्रो यता ब्याङ्कले डलर सेल गरेर आएको छ, we will be using selling rate over here. Selling rate पनि कुनवाला सेलिङ रेट? बिफोर डिभ्यालुएसनवाला selling rate we are going to be using. Before devaluation selling rate कति छ? 99.25 छ। सो रुपिज कति हुन्छ? 99.25 एक्समा चाहिँ वीरेन्द्रले एक्स क्यानेडियन डलर बाई गर्यो भन्ने चाहिँ हाम्रो फर्स्ट रिलेसन हो, कहानीको पहिलो भाग। अब इन्टरभल आयो है। अब इन्टरभल पछि वीरेन्द्रले के गर्यो भन्दा हेर्नुहोस् त, क्वेसनले सोधेको छ, क्वेसनले भनेको छ, एकचोटि क्वेसन भनौँ। ए उसले Birendra bought some Canadian dollar, X Canadian dollar उसले बाई गर्यो एन्ड सोल्ड देम। उसले यो क्यानेडियन डलर चाहिँ he sold them after devaluation of Nepali money by 10% है। अहिले पछाडि नपढौँ, यति मात्र पढौँ। भनेपछि वीरेन्द्रले स्टोरीको सेकेन्ड हाफमा के गरेर आएको छ भन्दा उसले एक्स क्यानेडियन डलर यतापट्टि बाई गरेर आफ्नो गोजीमा हालेर हिँडिरहेको छ। कहानीको दोस्रो भागमा वीरेन्द्रले के गरेर आएको छ भन्दा किनेको क्यानेडियन डलर डिभ्यालुएसन पछि ब्याङ्कमा गएर सेल गरेर आएको छ है, सेल गरेर आएको छ, ब्याङ्कले उसलाई रुपिज दिइरहेको छ भने वीरेन्द्रले X Canadian dollar dollar X ब्याङ्कलाई गएर के रेटमा सेल गरेको हो?
Buying rate.
हो, सिन्स ब्याङ्कले उसँग क्यानेडियन डलर बाई गरेर आएको छ, हामीले बाइङ रेटमा चाहिँ ब्याङ्कले उसलाई एक्स डलरको बराबरको रुपिज फिर्ता दिइदिन्छ। सो हामीले के गर्न सक्छौँ यता भन्दा उसले सेल गरेको प्राइस है, उसले क्यानेडियन डलर सेल गरेको प्राइस कति हुन्छ? Rupees x into buying rate. अब यो बाइङ रेट कुनवाला बाइङ रेट हो? आफ्टर डिभ्यालुएसनको Buying rate हो
After devaluation.
After devaluation.
है। हो, आफ्टर डिभ्यालुएसन बाइङ रेट हामीले कति निकालेको थियौँ? यी यहाँ माथि हेर्नुहोस् त कहानी, $1 बापत 108.68 भनेपछि उसले के बुझ्न सक्छौँ? रुपिज 108.68 एक्स बापत चाहिँ रुपिज पाइरहेको छ स्टोरीको सेकेन्ड हाफमा उसले क्यानेडियन डलर किनेको ब्याङ्कलाई बेचिरहँदाखेरि भनेर चाहिँ हामीलाई यो स्टोरीले यतिसम्म भनेको छ। यतिसम्म बुझ्नुभयो? क्वेसन हेरौँ। Birendra bought X dollar Canadian dollar, उसले त्यो बेचिदियो डिभ्यालुएसन अफ नेपाली करेन्सी भइसकेपछि बाई 10%, होइन? यो पनि हामीले यतासम्म पनि स्टोरी हेऱ्यौँ। अनि उसले यो दुईटा कारोबार गरिरहँदाखेरि चाहिँ he made a profit of rupees 56,580। 56,580 को चाहिँ प्रफिट यो वीरेन्द्रले हानेछ यो दुईटा ट्रान्ज्याक्सन गरिराख्दाखेरि है। बिफोर डिभ्यालुएसन उसले हेर्नुहोस् त यी 99.25 इन्टु एक्स रुपिजमा क्यानेडियन डलर किनेको थियो। यही क्यानेडियन डलर उसले आफ्टर डिभ्यालुएसन चाहिँ 108.68 एक्समा चाहिँ लगेर बेचिरहेको छ। भनिसकेपछि त हेरौँ त हाम्रो उसले इनिसियल्ली क्यानेडियन डलर किनेको इन्भेस्टमेन्ट उसको धेरै छ कि उसले फाइनलमा पाइरहेको पैसा धेरै छ त? कुन छ धेरै?
फाइनलमा।
हो, फाइनलमा पाइरहेको धेरै छ नि त।
फाइनलमा पाएको पैसा।
सो क्वेसनले के भनेको हो भन्दा यी है 108.68x minus rupees 99.25 x is equals to rupees कति प्रफिट थियो अरे? 56,580। 56,580 चाहिँ उसको प्रफिट थियो अरे भनेर क्वेसनले हामीलाई भन्न खोज्या हो है। यो चाहिँ अलिकति कम्प्लेक्स क्याटेगोरीको क्वेसनमा बिलङ गर्छ, तर सबसे सर्टकट र सबसे यो बुझिने तरिका भनेको चाहिँ यो क्वेसनको यही नै हो। अब एकचोटि कति हुन्छ यो दुईटाको माइनस भनौँ त?
9.43।
9.43 x is equals to rupees 56,580 or x equals to कति आउँछ? डिभाइड गरौँ।
6,000.
6,000.
6,000 Canadian dollars.
हो, dollar 6,000। Therefore x equals to कति? Birendra had bought 6,000 Canadian dollars at the beginning भन्ने चाहिँ यसको आन्सर भयो। सबसे सजिलो, सबसे छोट सर्टकट टेक्निक भनेको चाहिँ यो क्वेसन सल्भ गर्ने यही नै हो। कसैले अब अलिकति कम्प्लेक्स छ होइन, त्यही भएर मैले टाइम दिएर नै एक्सप्लेन गरिदिएँ। केही समस्या छ यसमा?
No sir.
देख्नुभयो कतिको लजिकल क्वेसन सोध्न थालेको छ सी म्याथमेटिक्समा आजकल। अनि तपाईँलाई के लाग्छ, फर्मुला मात्र सम्झेर मैले सी म्याथ कटाउँछु, सी म्याथमा 4 जिपिए ल्याउँछु भन्ने सम्भव छ त? पक्कै पनि छैन। अब अर्को क्वेसनमा हेरौँ है, क्वेसन नम्बर 4मा विद्यार्थीहरूलाई सिन र अनसिन थ्योरमले पनि एक्सट्रिमली झुक्क्याउने गरिरहेको छ। फर इक्जाम्पल तपाईँहरू यो हाम्रो लास्ट इयरको सुदूरपश्चिम प्रोभिन्सको चाहिँ पास्ट क्वेसन हेरौँ है। फर्स्टमा त अब हेर्नुहोस्, in the given figure parallelogram EBCF and ABCD are on same base and between same parallels AF and BC भन्ने हिसाबले दिएको छ होइन। Write the relation between area of parallelogram standing on same base between same parallel. Sin theorem हो, विद्यार्थीले केही पनि गाह्रो छैन, मिलाइहाल्छन्, they are equal in area लेखिहाल्छन्। Be नम्बरमा prove area of parallelogram EBCF। हेर्नुहोस् त, EBCF parallelogram र ABCD, ABCD को एरिया इक्वल छ प्रुभ गर भने चाहिँ तपाईँले सिन थ्योरम जसरी नै प्रुभ गर्नुहुन्छ, मलाई यो पनि थाहा छ, तपाईँलाई कन्फिडेन्स छ। तर क्वेसन नम्बर सीमा हेरौँ, अनसिन थ्योरमबाट सोधिएको यो क्वेसन पक्कै पनि कि एप्लिकेसन कि हायर एबिलिटीमा सोधिन्छ। यतापट्टि हायर एबिलिटीमा 2 मार्क्सको लागि सोधिएको छ यो क्वेसन हेर्नुहोस्। सो दिएको ट्रायङ्गलमा, दिएको फिगरमा चाहिँ टिक्युएम हेर्नुहोस्, यो सेडेड टिक्युएम भन्ने ट्रायङ्गलको एरिया चाहिँ हाफ अफ पिक्युटी र एसआरटीको एरिया छ, प्रुभ गर भनेर क्वेसनले सोधेको छ। र प्लिज भाइ बहिनीहरू, 4 जिपिए ल्याउन इन्ट्रेस्टेड स्टुडेन्टहरूले एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको यो 5 मार्क्सको क्वेसन कहिले पनि बिगार्नै हुँदैन। क्वेसन नम्बर 11मा जेनरली सोध्ने गरिन्छ। यही तपाईँको कहिले पनि मिस्टेक नहोस् भनेर यो सेसन मेरो पढाइ मन्त्रको प्लिज 5.5 घन्टाभन्दा बढीको भिडियो छ। यसमा मैले कम्प्लिटली तपाईँलाई बेसिक सिन थ्योरम भनेको के हो, कसरी प्रुभ गर्ने, कसरी सम्झिने, क्वेसनले कसरी झुक्क्याउँछ, अनसिन थ्योरमहरू कसरी क्याटेगोराइज टेक्निक युज गरेर हामीले सल्भ गर्ने, ब्रोकर टेक्निक, त्यसपछि चङ्गे क्वेसनहरूलाई कसरी सल्भ गर्ने, त्यसपछि यो दलाल मेथड कसरी युज गर्ने, एकदम सर्टकट, एकदम ह्याक्स, एकदम निमोनिक्सहरूले तपाईँलाई 100% कन्फिडेन्स बिल्डअप गरिदिएको छु। अबदेखि सिन र अनसिन थ्योरम कहिले पनि बिगार्नु हुँदैन तपाईँहरूले भनेर एकचोटि विद्यार्थीहरूको रिभ्यू नै सुन्नुहोस् न मेरो यो सेसनको पढाइ मन्त्रमा।
अरू कसैलाई केही छ? कस्तो लाग्यो सेसन? जसले हजुर।
Sir, first of all very much thank you होइन, एकदम हेल्पफुल भयो सेसनले चाहिँ है। किन भन्दाखेरि एकदम मैले चाहिँ के भन्दाखेरि अनसिन मात्र नसकिरहेको थिएँ अहिलेसम्म ज्योमेट्रीमा चाहिँ है। त्यसले गर्दाखेरि गइरहेको थियो कि मेरो मार्क्समा योभन्दा पहिला पनि मेरो लाइक 71 आयो, त्यसमा चाहिँ अनसिन मात्र गयो है।
हजुर।
हाम्रो स्कुलको टिचरहरूलाई नि पढाइदिनु एकचोटि।
त्यो त भाइ यार।
हाम्रो पनि सर स्कुलमा गराउनु त भएको थियो, अनि तर त्यस्तो त खासै बुझेको थिइनँ, तर योपालि चाहिँ एकदम राम्रो।
क्रिस्टल क्लियर हुनुभयो नि है?
हजुर।
Thank you.
हजुर, यो हजुरको जुन क्याटेगोरी छुट्याउने, छुट्टै छुट्टै क्याटेगोरीमा यस्तो यस्तो गर्नुपर्छ भनेर जुन मेन ट्रिक छ नि, त्यो चाहिँ एकदमै इफेक्टिभ हो कि सर। हाम्रो क्लासमा चाहिँ के गराइदिनुहुन्छ भन्दाखेरि छुट्टै छुट्टै त्यो मिक्स क्वेसनको छुट्टै छुट्टै के अरे सोल्युसन हुन्छ, अनि कुन क्वेसनमा के गर्ने भनेर थाहा हुँदैन। तर हजुरको क्याटेगोरी छुट्याउने यो टेक्निकले चाहिँ अब यस्तो क्वेसन छ, ब्रोकर मेथड युज गर्नु पर्दो रहेछ है भनेर ठ्याक्कै दिमागमा आउँछ कि।
Thank you so much.
फेरि पनि भन्छु भाइ बहिनीहरू, आफ्नो एसईई प्रिपेरेसनलाई एक्सट्रिम लेभलमा बुस्ट गर्न चाहनुहुन्छ, वान सट लेसन्सहरू, वान सट इम्पोर्टेन्ट क्वेसन्सहरू, वान सट झुक्किएको प्रब्लमहरूलाई कहाँ कहाँ तपाईँले कन्फ्युजन गराउन सक्छ थाहा पाउन मन छ भनेदेखि पढाइ मन्त्रमा अहिले इनरोल गर्नुहोला। 5वटा विषय रिपिट गरिरहेको छु, सिम्याथ, ओम्याथ, साइन्स, सामाजिक, इङ्ग्लिस सबैमा ए प्लस ल्याउने हाम्रो टिमले तपाईँलाई 100% ग्यारेन्टी दिइरहेको छ। तपाईँले आफ्नो साइडबाट कन्ट्रिब्युसन गर्नुहोस् न हाम्रो टिमले गरेको जतिको, राइट। यति भन्दै आजको यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। भाइ बहिनीहरू, म सी म्याथमेटिक्सको ट्युटर अनुराग सेलवाल तपाईँहरू सबैजनालाई अब पढाइ मन्त्र जोइन गरे पनि नगरे पनि एकदमै अपकमिङ डेजलाई अल the best विस गर्न चाहन्छु र I want to see all of you securing 4 GPA in your upcoming examination. See you soon guys in my next video. त्यति बेलासम्मको लागि धन्यवाद।
Okay, bitch, check this. I know bringing me down is a part of your checklist, but you can't 'cause I'm feisty. You mad in the corner, I'm here sipping iced tea. So many bitches wanna down me. On the way to the top, can't reach, can't find me. Better chill with them looks. AK over here on the beats, making hits with hooks.